दाइको त्यो मधेसीलाई हटाइदिनु है, तिम्रो हटाउ भनेको छैन।
देश विदेश
मैले निर्देशक समाजलाई पनि अलिकति हाइलाइट होस् भन्ने चाहना मेरो थियो र म त्यही कारणले सम्पूर्ण चलचित्रकर्मीहरूलाई मैले आज जुन निमन्त्रणा गरेको थिएँ, एकदमै छोटो सूचनाको आधारमा पनि यहाँहरू आइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछु। सदैव हामीले विचार के गर्नु पनि हाम्रो चलचित्र कलाकार सङ्घ, हाम्रो चलचित्र निर्देशक समाज मात्रै होइन, हामी प्राविधिक लगायत विभिन्न किसिमका हामी पेसागत सङ्घ संस्थाका विभिन्न सङ्घ संस्था हामीसँग छन् भन्ने हामीले अनुभूति होस्। त्यस कारण हरेक कार्यक्रममा हरेक कुनै पनि संस्थाले गरेको कार्यक्रममा सबैजना आउनुपर्छ भन्ने एउटा भावना बोकेको म व्यक्ति हुँ। तसर्थ फेरि पनि
मेरो छोरा बुहारी लगायत सबैजनालाई धेरै धेरै नमस्कार छ। छोरा बुहारीलाई पनि सबैसँग यहाँ विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो ठाउँमा योगदान दिनुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको ग्रुपमा मैले राख्नु त नमस्कार राख्नु त नहुने हो, तैपनि छोरा बुहारीलाई मैले किन नराखेँ भने औषधि रोग लागेपछि त्यो उपचारको साथसाथै केयर पनि धेरै ठुलो काम हुन्छ। केयरको लागि छोरा बुहारी अमेरिकामा सेटल भएर बसिरहेको थिए। यिनीहरू सेटल भएर त्यहीँ बस्नुको लागि सबै ठिक्क परिसकेका। मलाई सन्चो नभएपछि आमा चाहिँले सन्चो नभएपछि ल नेपाल जानु पऱ्यो आएर अब जुन डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न भनेर भइसक्यो। भोलि हतार पर्छ फेरि। अब छोरीको नातिनीको पनि त्यहीँ जन्मेको त्यहीँ सिटिजन छ, त्यहाँ फेरि जान्न भनेपछि फेरि रोकिएर भनेर बस्ने गरी जान्न भने फेरि थपेर गएको छ उसले है। त्यसको लागि धन्यवाद, मैले केयर गर्न आयो, मलाई धेरै धेरै धन्यवाद। अब यो आयुर्वेदिक औषधिलाई यहाँले धेरै हिम्मत गरेर यस्तो उपचार उसको लागि लङ्जीभिटी थप्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। त्यसपछि कलाकारहरूलाई फ्री गर्नु भने त्यो पनि धन्यवाद छ, तर धेरै फ्री गर्न सहिलो हुँदैन। फेरि धेरै फ्री धेरै पनि नगर्नुहोस्, कुनै कुनै औषधि पैसा लाग्छ भने पनि राख्नुहोस्, त्यो गाह्रो हुन्छ। सबैलाई कलाकार थुप्रो भइसकेको छ अहिले, सबैलाई फ्री गऱ्यो भने तपाईँको पसल उठ्छ सबैजना है। अब यो विभिन्न किसिमको छ उपचार गर्ने, एउटा आयुर्वेदिक, एउटा एलोप्याथिक, के पनि भने सिम्प्याथिक औषधि हो भन्छ। त्यसपछि यो थेरापीहरू पनि ठुलो उपचार गरेर पाइन्छ होइन। अब यो जब रोग जस्तो मेरो पार्किन्सन रोग छ, यो चाहिँ मेरो 17-18 वर्ष उमेर, 17-18 वर्ष अगाडिदेखि नै भएको हो। तर अहिले मैले ब्रेनमा पेसमेकर पनि राखेँ, चिप्स राखेको छु, त्यही पनि निको हुँदै निको काललाई धकेल्ने काम पनि भइरहेको छ योबाट। सब मेरो पूर्ण निको हुँदैन, पूर्ण त यहाँबाट पनि निको हुँदैन, अमेरिका गए पनि निको हुँदैन, यहाँ आयुर्वेद निको हुँदैन। मलाई 50%, 60%, 70% मात्र निको भयो भने महान धन्यवाद, त्यति हो। किनभने यो औषधि भनेको काललाई जित्ने होइन, काललाई धकेल्ने काम मात्र हो यसले। अब यसले कति पर्सेन्टसम्म धकेल्न सक्छ त्यसमा डिपेन्ड हुन्छ। म पनि अब तपाईँले यत्रो आशा दिलाउनु भएपछि म पनि लोभिएको छु, म पनि आउँछु। अब कति ठिक भएछ त्यो यहाँले हेर्नुहुनेछ होइन। मलाई यो पुरा निको हुन सक्दैन यो। मलाई 50% मात्र मलाई सही भयो भने धेरै धेरै निको भएको हिसाबमा म मान्छु है। त्यस कारण यहाँहरूले अब सबैले धन्यवाद दिनुपर्छ उहाँलाई, सबैले कृष्ण साईजीलाई धन्यवाद दिनुहोला।
ताली ताली पुगेन।
मेरो बोली पनि सानो सानो भइरहेको छ, एकदम ज्यादा सानो सानो हुने गएको छ। अब यसै अमर गुरुङ दाइ पनि भेट्न गएको थिएँ एकदिन म, पार्किन्सनबाट बित्नुभयो उहाँ पनि। उहाँलाई अमर दाइलाई भेट्दाखेरि मैले भने सानो स्वर, मेरो सानो सानो स्वर, अमर दाइ ठुल्ठुलो स्वर बोल्नुपर्छ है, हाम्रो किरण केसी कस्तो ठुल्ठुलो स्वर बोल्छ, कस्तो स्वस्थ भएको कारणले बोलेको रहेछ। म त कस्तो ठुलो स्वर बोलेको भनेको त स्वस्थ बोल्न सक्नु त ठुलो स्वस्थ रहेछ, धेरै धेरै वर्ष बाँच्ने सिम्टम हो त्यो किरण केसी। अनि त्यो अमर दाइले भने, अमर दाइलाई, दाइ ठुल्ठुलो स्वरले बोल्नुहोस्, सन्चै हुनुहुन्छ भन्दाखेरि सन्चै हुन्छ भने सन्चै हुनुहुन्छ भन्नुहोस् भनेको।
ल अनि पछि कुरा गरेर जान्छु है दाइ भनेको, चिया खाएर जानुहोस् भन्यो उहाँले पनि। म पनि अब ठुल्ठुलो स्वर बोल्नु ठुलो स्वर गीत गाउनु, गीत गाउँदाखेरि ठिक हुन्छ, फेरि गीत गाउँदाखेरि ठुलो स्वर हुन्छ। अब रिहर्सल गर्ने घरमा रियाज गर्नु मिल्दैन, अरूलाई डिस्टर्ब, छिमेकीलाई डिस्टर्ब होला भनेर सानो स्वर बोल्नु पनि हुन्छ। अब ठुलो स्वर बोल्ने त्यो खोला नदीको छेउमा गएर बोले मात्र हो। अब यहाँलाई फेरि चाहिँ धन्यवाद दिन्छु। म बोल्न गाह्रो छ हिजो आज मैले बोलेको थिएँ, मेरो अनुहार हँसिलो थियो, मेरो हँसिलो अनुहारमा मेरो नाम दर्ता हुन्थ्यो कि मदन कृष्ण हँसिलो अनुहार हुन्छ। अहिले पार्किन्सनले ठुसो परेको अनुहारमा म दर्ता भइरहेको छु। हाँस्नु खोज्छु, जिउसो तन्किरहेको बिहान उठेर चाहिँ आज बिर्सेँ मैले, त्यसै कारण अनुहार ठुसो परिरहेको छ। बाहिर अनुहार ठुसो, भित्र मन हाँसिलो छ भनेर सम्झिनु होला। धन्यवाद, thank you.
धन्यवाद दाई। हामी।